नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई काँध थापेर पुष्पकमल दाहाल प्रचण्डको सरकार गिराएको नेपाली कंग्रेसका नेताहरू फेरि सरकारको कामप्रति रुष्ट हुन थालेका छन्। कंग्रेसका शीर्ष नेताहरू ओलीसँग यसरी बिच्किनु सरकार ढल्दैछ भन्ने संकेत भएको कतिपयको विश्लेषण छ। कंग्रेसका सभापति शेरबहादुर देउवाले नै सरकारको काम चित्त बुझ्दो नभएको प्रतिक्रिया दिन थालेका छन्। हुन त केही दिन अगाडि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत यो सरकार लामो समय नटिक्ने चेतावनी दिएका थिए। प्रचण्डको लोलीमा बोली मिलाउँदै कंग्रेस नेताहरू ओलीसँग रुष्ट हुन थालेपछि यो आशंका साँच्चै सत्य पो हो कि भन्न सक्ने आधार पनि छन्। तर एमाले सचिवालय बैठकले यो हल्ला भएको र सरकार नढल्ने दावी गर्दै आएको छ। कंग्रेसका युवा नेता महामन्त्री गगन थापाको पछिल्लो अभिव्यक्तिले सरकार र गठबन्धनको भविष्यमाथि प्रश्न चिन्ह खडा गरेको छ। थापाले सरकारलाई कंकर्डको गतिमा दौडाउन खोज्दा मूल नेतृत्व ट्र्याक्टरको गतिमा चलेको गुनासो गरे। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकार ट्र्याक्टरको गतिमा कुदेको जिकिर गरेका हुन्। अब बुझौं के हो कंकर्डको गति। कंकर्डको गति भनेको ध्वनिभन्दा छिटो उड्ने क्षमता हो। कंकर्ड एउटा सुपरसोनिक यात्रुवाहक विमान हो जसको अर्थ यो ध्वनिभन्दा छिटो गतिमा उड्न सक्छ। गगन थापाले सरकारको सुस्त गतिलाई तुलना गर्न कंकर्डको गति वाक्यांश प्रयोग गरेका हुन्, जसको अर्थ सरकारले द्रुत र प्रभावकारी रूपमा काम गर्नुपर्नेमा सुस्त गतिमा चलिरहेको छ। गगनको यो भनाई सरकारको असफलताको संकेत हो। के गठबन्धनमा दरार आउन थालेको हो? गगन थापाले स्पष्ट रूपमा भनेका छन्, मैले सरकारलाई सफल बनाउन जोखिम उठाउन खोजे पनि मूल नेतृत्वमा उत्साह र गति देखिएन। गगन थापाको यो अभिव्यक्तिलाई राजनीतिक विश्लेषकहरूले गम्भीर रूपमा लिएका छन्। उनीहरूका अनुसार यो सरकारको कार्यशैलीमाथि मात्र प्रश्न नभएर गठबन्धनको भविष्यमाथि पनि प्रश्न हो। के गगन थापाले सरकार परिवर्तनको संकेत गरेका हुन् भन्ने आशंका उब्जिएको छ। तर गगन थापाले सरकार र गठबन्धन बदल्ने पक्षमा आफू नरहेको स्पष्ट पारे। गगन थापाको यो अभिव्यक्तिले नेपाली राजनीतिमा नयाँ बहसको सुरुवात गरेको छ। सरकार र गठबन्धनले यसलाई कसरी लिन्छन् त्यो भने हेर्न बाँकी छ। तर एउटा कुरा स्पष्ट छ, नेपाली राजनीतिमा हलचल चाहिँ पक्कै मच्चिएको छ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।